नमस्ते। कहिलेकाहीँ सोच्नु भएको छ, आजभन्दा लगभग 70 वर्ष पहिले मानिसहरूले जीवनका ठूला ठूला प्रश्नहरूको जवाफ कसरी खोज्थे होलान्? आउनुहोस्, आज हामी समयमा पछाडि फर्किएर अगस्त 1951 को अखण्ड ज्योति पत्रिकाको पाना पल्टाउँ। यसलाई लेख्नुभएको थियो श्रद्धेय युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले। र हेरौँ त्यहाँ लुकेका शिक्षाहरू आज पनि कत्तिको सान्दर्भिक छन्। ल हेर्नुहोस्, यो हो त्यो समयको वास्तविक आवरण। कल्पना गर्नुहोस् त, भारत भर्खरै स्वतन्त्र भएको थियो। त्यो समय परिवर्तनको थियो, आशाको थियो। हो, त्यही बेला अखण्ड ज्योति एउटा यस्तो मार्गदर्शक बनेर आयो जसले त्यो युगका आध्यात्मिक, सामाजिक र व्यक्तिगत चुनौतीहरूलाई सम्बोधन गरेको थियो। आजको हाम्रो यात्रामा हामी के के कुराहरू हेर्नेछौँ त? सबैभन्दा पहिले अखण्ड ज्योतिको खास उद्देश्य के थियो त्यो बुझ्नेछौँ। त्यसपछि कसरी भित्रबाट आफूलाई सुधार्ने, समाजलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ र गायत्रीको शक्तिबारे पनि चर्चा गर्नेछौँ। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। अखण्ड ज्योति, यसको अर्थ हो कहिल्यै ननिभ्ने ज्वाला। कति शक्तिशाली नाम है! हो, यसलाई त्यो समयको लागि ज्ञान र बुद्धिको एउटा प्रकाशस्तम्भको रूपमा सोचिएको थियो जसले सबै भ्रमको अन्धकारलाई हटाएर बाटो देखाउन सकोस्। र यो केवल केही लेखहरूको सङ्ग्रह मात्र थिएन। यसलाई त जीवन जिउने एउटा ब्लुप्रिन्टको रूपमा हेर्न सकिन्छ। मतलब एउटा यस्तो समग्र गाइड जसले व्यक्ति र समाज दुवैलाई जीवनका उतार चढावहरू पार गर्न मद्दत गरोस्।
अब हाम्रो ध्यान अलिकति भित्रतिर लगाउँ। यो पत्रिकाको एउटा एकदमै मुख्य सन्देश के हो भने कुनै पनि राम्रो र अर्थपूर्ण परिवर्तनको सुरुवात सधैँ आफैबाट, भित्रबाट हुन्छ।
पत्रिकाको एउटा लेखमा एउटा गहिरो प्रश्न सोधिएको छ, आखिर हाम्रा भित्री कमजोरीहरू के के हुन्? यो प्रश्नले हामीलाई एकछिन रोकेर सोच्न बाध्य बनाउँछ कि हामीलाई कुन कुराले पछाडि तानिरहेको छ। यो कुरालाई कति राम्रो उदाहरण दिएर सम्झाइएको छ। जसरी एउटा ऋणी साहुबाट भाग्न सक्दैन, त्यसरी नै गलत काम गर्ने व्यक्ति आफ्नो कर्मको फलबाट कहिल्यै उम्कन सक्दैन। सन्देश एकदमै स्पष्ट छ, कर्मले आफ्नो हिसाब गरेरै छोड्छ। त्यसो भए यसबाट शुद्ध हुने बाटो के त? पत्रिकाले एउटा व्यावहारिक 3 चरणको प्रक्रिया देखाएको छ। पहिलो, आफ्नो गल्तीलाई इमान्दारीपूर्वक स्वीकार्नु। दोस्रो, साँचो मनले प्रायश्चित गर्नु। र तेस्रो, त्यो गल्ती फेरि कहिल्यै नदोहोर्याउने वाचा गर्नु। यो केवल दोषी महसुस गर्ने कुरा मात्र होइन, यो त आफूलाई सुधार्ने एउटा सक्रिय कदम हो। व्यक्तिगत सुधार त महत्त्वपूर्ण छ नै, तर अखण्ड ज्योति यतिमा मात्र रोकिएन। अब व्यक्तिगत दायराबाट बाहिर निस्केर हेरौँ कि पत्रिकाले समाजको बारेमा कस्ता साहसी विचारहरू राखेको थियो। पत्रिकाले भन्छ कि समाजको जग भनेको वेदान्त हो। सरल भाषामा भन्नुपर्दा वेदान्तको दर्शनले हामी सबैलाई एउटै विश्वव्यापी आत्माको अंश मान्छ। जब हामी सबै एकअर्कासँग जोडिएका छौँ भन्ने भावना आउँछ, तब मात्र समाज साँच्चै बलियो बन्छ। यो तस्विरले पत्रिकाको सुधारवादी सोचलाई एकदमै राम्रोसँग देखाउँछ। एकातिर दाइजो प्रथा जस्तो सामाजिक समस्याको जन्जीर छ अनि अर्कोतिर महिला शिक्षाको ज्योति जसले त्यो जन्जीर तोड्ने शक्ति राख्छ। एउटै ठाउँमा समस्या र समाधान दुवै।
पत्रिकाले दाइजो प्रथाको खुलेरै आलोचना गरेको थियो, यसलाई घातक प्रथा भनेर, किनभने उनीहरूको लागि यो केवल एउटा सामाजिक मुद्दा मात्र थिएन, यो त मानवीय मर्यादामाथिको एउटा ठूलो आक्रमण थियो।
र समाधानको रूपमा पत्रिकाले महिला शिक्षाको लागि बलियो तर्क प्रस्तुत गर्यो। उनीहरूले भने कि यो केवल महिलाको अधिकार मात्र होइन, यो त राष्ट्रको प्रगतिको लागि एउटा आवश्यकता हो, किनभने एक शिक्षित महिलाले आफ्नो पुरै परिवार, समुदाय र अन्ततः देशलाई नै माथि उठाउँछिन्। त्यसो भए व्यक्ति र समाज यी दुईको रूपान्तरणलाई जोड्ने कडी के हो त? पत्रिकाका अनुसार यसको जवाफ गायत्री मन्त्रमा लुकेको छ। यसलाई एउटा यस्तो मास्टर की भनिएको छ जसले यी दुवै ढोका खोल्न सक्छ।
यहाँ गायत्री मन्त्रको गहिरो महत्त्वलाई बुझ्न जरुरी छ। यसलाई केवल एउटा प्रार्थनाको रूपमा मात्र होइन, बरु बुद्धि, पवित्रता र आध्यात्मिक शक्ति बढाउने एउटा शक्तिशाली साधनको रूपमा हेरिएको छ। एउटा यस्तो केन्द्रीय शक्ति जसले मानिसलाई भित्रैदेखि बदल्न सक्छ।
र पत्रिकाले यसको प्रशंसा मात्र गरेन, यसलाई कसरी फैलाउने भनेर एउटा योजना नै प्रस्तुत गर्यो। जस्तै ज्ञान बाँड्ने, अध्ययन समूहहरू बनाउने, दैनिक अभ्यास गर्न प्रोत्साहन गर्ने र सामुदायिक उपासना आयोजना गर्ने। यो केवल व्यक्तिगत साधनाको कुरा थिएन, यो त एउटा सामुदायिक आन्दोलन बनाउने सोच थियो। ल, अब हामी यो ऐतिहासिक अङ्कमा हेरेका सबै कुरालाई एकै ठाउँमा ल्याउँ र यसको कहिले पुरानो नहुने ज्ञानलाई हेरौँ। संक्षेपमा भन्नुपर्दा अखण्ड ज्योतिको अगस्त 1951को अङ्कले एउटा उज्यालो जीवन जिउनको लागि शक्तिशाली खाका प्रस्तुत गर्दछ। यो यस्तो यात्रा हो जो आन्तरिक शुद्धिकरणबाट सुरु हुन्छ, समाज सुधारसम्म पुग्छ र यो सबैको लागि ऊर्जा आध्यात्मिक अभ्यासबाट प्राप्त हुन्छ। र म यो विश्लेषणलाई एउटा विचार उत्तेजक प्रश्नको साथ अन्त्य गर्न चाहन्छु। व्यक्तिगत जिम्मेवारी, सामाजिक एकता र आध्यात्मिक विकासमा आधारित यो 70 वर्ष पुरानो मार्गनिर्देशनले हाम्रो आजको यो द्रुत गतिको आधुनिक संसारका चुनौतीहरूलाई सामना गर्न कसरी मद्दत गर्न सक्छ? यो साँच्चै विचारणीय कुरा हो।